ल ल हजुर, ल तपाईँलाई जितको अग्रिम शुभकामना।
ल धन्यवाद हजुर, धन्यवाद हजुर।
हजुर, हामीले चाहिँ एउटा सानो
ए ठोक्क ताली कता ठोक्नु
हाम्रो ललितपुर क्षेत्रमा एकमा हामी आइसकेका छौँ।
यो खोपा भनौँ न, हामीले खोपा खोपाभित्र काम गर्दाखेरि हामीले एउटा खोपा सहयोग गर्नुभयो।
उहाँ चाहिँ ललितपुर 1 र 2 र 3 को हाम्रा
हो।
यो चाहिँ यहाँ हेर्नुहोस् कि,
भविष्यका माननीयहरू हुनुहुन्छ।
हस्, धन्यवाद।
फागुन 22 गते हामी उहाँहरूलाई ब्यालेट बक्समा भारी मतबाट अलिकति कुरा पनि गरौँ।
यो चाहिँ हाम्रो तपाईँ रल पल दिने होइन।
अब ठ्याक्क भेटघाट भयो होइन, तपाईँले चाहिँ कति नम्बरमा हुनुहुन्छ यसो भनिदिनु पर्यो। अब हामीलाई, मलाई त थाहा छ, हाम्रो हेर्नेलाई त थाहा हुनु पऱ्यो नि त ललितपुरको।
हजुर। हो।
नमस्कार, म गौतम थापा, श्रम संस्कृति पार्टी ललितपुर क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेद्वार।
नमस्ते, म सरोज राई। अहिले हामी छौँ पनि क्षेत्र नम्बर 2मै र ललितपुर क्षेत्र नम्बर 2 को प्रत्यक्ष उम्मेदवार र भावी यहाँको गरिबी र यहाँको काकाकुललाई अन्त्य गर्ने उम्मेदवार। जय श्रमदान।
नमस्कार, म रितु बर्तन राई, श्रम संस्कृति पार्टी ललितपुरको अध्यक्ष अनि अहिले श्रम संस्कृति पार्टीकै क्षेत्र नम्बर 3बाट प्रत्यक्ष उम्मेदवार। सबैलाई धन्यवाद। जय माटो।
दाइ त्यो परिचय र एकछिन यो अलिकति बाँकी छ। र म चाहिँ नमस्कार, जय माटो। म चाहिँ श्रम संस्कृति पार्टीको खसारिया क्लस्टर अन्तर्गत 1 नम्बरमा रहेको समानुपातिक उम्मेदवार। यसपालि दुईटा भोट माटोलाई हाल्नुपर्छ। एउटा चाहिँ प्रत्यक्ष उम्मेदवार जो तपाईँको घर दैलोमा देखिनुहुन्छ, तपाईँको निर्वाचन क्षेत्रको हुनुहुन्छ। समानुपातिक उम्मेदवार भनेको चाहिँ पार्टीको देशैभरि रहेका निर्वाचन क्षेत्रमा पुग्नुपर्छ। उहाँहरू चाहिँ तपाईँको घर दैलोमा आउन नपाउने सम्भावना पनि रहन्छ। देशभरिबाट जहाँबाट भोट हाल्दा पनि दुईटा भोट माटोमा हाल्यो भने मात्रै हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनको निम्ति त्यो अङ्क पुग्छ। राजनीति त अङ्क गणित पनि हो, स्वीकार्नै पर्छ। यसर्थ एउटा भोट हालेर पुग्दैन। देश विदेशमा जे जति हुनुहुन्छ हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ, माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ भन्ने लाग्छ भने दुईटा भोट हालिदिनु पर्यो। हाम्रो यतापट्टि सुनसरी क्षेत्र नम्बर 1बाट हाम्रो आदरणीय दाई दिवस सोनेम पनि आउनुभएको छ। उहाँ सुनसरीको चाहिँ यति बेला निर्वाचन क्षेत्रमा हर्क साम्पाङज्यूलाई विजय गराउनको निम्ति सम्पूर्ण आफ्नो शक्ति लगाएर आउनुभएको छ र ललितपुर उहाँको घर भएको हुनाले ललितपुरका उम्मेदवारलाई पनि म सघाउँछु भनेर त्यो चाहनाका साथ उतैबाट आउनुभएको दिवस दाई। तीनजना उम्मेदवारलाई सरप्राइज भेट भयो। हामीले एकजनालाई भेट्न खोजेका थियौँ। कस्तो लागिरहेछ?
हो हजुर, नमस्कार, म दिवस विजय बनेल। म ललितपुरकै महालक्ष्मी नगरपालिका वडा नम्बर 4 पुजी होम निवासी हो। त्यही भएर हाम्रो क्षेत्र 2 को उम्मेदवारलाई पनि सघाउँ, यसो अब घरतिर आएको बेलामा पनि सघाउँ पनि भन्ने हिसाबले आएको। त्यस हिसाबमा मैले भाइ पनि पहिलादेखि हाम्रो कार्यक्रम दाइ कतै जान सँगै जाउँला है भन्ने हिसाबले उहाँलाई पनि मैले ल भाइ जाने हो भन्दाखेरि भाइ पनि एकदमै तयार हुनुभयो। त्यो हिसाबले हामी दुईजना आयौँ।
र यति हजुर, यो यति भनेर त दाइलाई मैले बिचमा रोकेँ।
संयोगले
उहाँहरू तीनजना ललितपुरको उम्मेदवार हुनुहुन्छ। उहाँहरूले भालेलाई भोट मागेर हिँड्नुहुन्न। उहाँहरूले मूर्तिलाई भोट, जनताको भोटलाई जिस्काउने, हुर्मत लिने, स्ट्याचुलाई पनि भोट देऊ है भनेर जिस्किनुहुन्न, बाख्रालाई पनि भोट माग्नुहुन्न। उहाँहरूले सिंहदरबार पनि जलाउनु भएको छैन, विदेशीको दूतावास पनि धाउनु भएको छैन। धाउनु भएको प्रमाण फेला पऱ्यो भने फेसबुक स्ट्याटस लेख्ने, चैट सकियो।
हो।
हाम्रो चाहिँ गलत काम गर्ने एक सेकेन्ड कोही पनि टिक्दैन। उहाँहरूले ठुल्ठुला कुरा पनि गर्नुहुन्न। हाम्रो उम्मेदवारहरूले यहाँका समस्यालाई स्टडी गर्नुभएको छ, यहाँको एउटा ब्लु प्रिन्ट बनाउनु भएको छ। उहाँहरूले प्रकाश हुनु न बाँकी होला, तर उहाँहरूले अहिले नबोलिकन जानुहुन्छ। हर्क साम्पाङ नबोलिकन एउटा खानेपानीको मुद्दा बोकेर आउनुभयो, 10वटा काम गर्नुभयो। आज उहाँहरूले ठुल्ठुलो कुरा गर्नुभएको छैन, गर्नु पनि साना कामहरू थाहा नपाइकन हर्क साम्पाङ प्रधानमन्त्री भइसकेपछि हर्क साम्पाङलाई नै घर दैलोमा ल्याएर यहाँका ललितपुरका समस्याहरू समाधान गर्नुहुन्छ। दाइ के भन्नुहुन्छ?
अनि अर्को कुरो हाम्रो जीवन भाइले पानीको कुरा गर्दाखेरि हाम्रो ललितपुर इभन मेरो क्षेत्रमा त झन् पानीको काकाकुलो छ। म घरमा बनाएर बसेको त्यहाँनिर करिब 16-17 वर्ष भयो। त्यहाँदेखि निरन्तर अहिलेसम्म मैले पानी किनेर खाइरहेको छु। त्यो पानीको कुरा गर्नुभयो हाम्रो उम्मेदवार हाम्रो सरोज राई भाइले, एकदम खुसी लाग्यो। उहाँको प्रतिबद्धता नै छ त्यहाँ पानी खुवाउने त्यहाँको जनतालाई। म त्यहाँ इमाडोलवासी सम्पूर्ण मेरो साथीहरू पनि छन् होला यो टिभी हेर्दै गर्दाखेरि उहाँ सबैलाई भन्छु हामीलाई पानीको कति आवश्यक छ, पानी हामी कति कहाँको हुन्छ। अहिले पानीको 17 वर्षमा भनेपछि पानीको हिसाब गर्दा कति होइन पैसा त्यो त्यहाँ वेस्ट खेलेको होला। उहाँले चाहिँ पानीको खुवाउने प्रतिबद्धता गर्नुभयो, एकदम खुसी लाग्यो। यसमा हाम्रो राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूको पनि पूर्ण साथ छ। हामी त्यहाँको जनता, म त्यहाँको जनताको हैसियतले मेरो पनि पुरा साथ छ। यति भन्दै आज संयोगले हामी तिनैजना ललितपुरका तिनैजना उम्मेदवारहरूलाई आज भेट गर्ने मौका पायौँ। त्यसको लागि उहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
जय माटो, जय देश।
जय माटो।
जय।